कमनमा भाग जस्तै हो। कमन भनेको भाग, ठ्याक्कै भाग जस्तै हो। उदाहरण हेरौँ। नेपालीमा यसलाई साझा भन्छ। अब सबभन्दा पहिले सुरुवात गरौँ, यहीँबाट सुरुवात गरौँ। यसमा हेरौँ, सबभन्दा पहिले अङ्क अङ्कमा भाग कतिले लाग्छ, लस गरे जस्तै कतिले भाग लाग्छ, र त्यसपछि अक्षरमा मिलेको छ भने भाग कतिले लाग्छ, त्यति कुरा मात्र हो। अब हेरौँ त, 5 र 10मा, 5 र 10मा कतिले भाग गयो त? दुईले जान्छ, जाँदैन, 3ले जान्छ, जाँदैन, 4ले जाँदैन, 5ले जान्छ, दुइटै 5ले गयो, 5 एका 5, 5 दुना 10। अब लाग्दैन भाग, अब लाग्दैन, त्यसैले यो 5 के भयो त? कमन, त 5 लेखिदिउँ। अब एक्स अक्षर र एक्स अक्षर मिल्यो त एक्स अक्षर पनि लेखिदिउँ, मिल्यो भने कमन हुन्छ त लेखिदिउँ। र मिलेको मध्येमा जुन चाहिँ कम हुन्छ त्यही कमन भइहाल्छ। कम छ कुन? 2, 2 कमन भयो। अब भयो। अब चाहिँ यो यसले यसमा भाग गर्ने, योभन्दा पहिले भाग सिकाएको थिएँ, त्यो भाग गर्ने। त भाग गरौँ, 5ले 5मा भाग गर्दा 1, अक्षर त घट्यो, भागमा के भनेको छु? पावर घटाइदिने, अङ्कमा भाग गरिदिने, त केही पनि बाँकी रहँदैन, त्यसैले 1। अब प्लस 5ले अब यसमा भाग गर्दा 5 दुनी 10, अब x को पावर घटाइदिने त x को पावर 2, यही भइगयो कमन। फेरि एकचोटि हेरौँ अर्को, 4x cube plus 6x 7। अब हेरौँ यसमा पनि कमन कसरी पत्ता लगाउने। 4 र 6मा, 4 र 6मा कतिले दुईटैमा भाग जान्छ, दुईटैमा कतिले जान्छ त? दुईले, 2 दुना 4, 2 तिया 6। अब दुईटैमा भाग लाग्दैन, त्यसैले यही 2 मात्रै भयो कमन। अब एक्स अक्षर एक्स अक्षर मिल्यो भइगयो। अब कुन कम छ, कम भनेको 3 र 7 मध्येमा 3 कम छ, त्यसैले 3 कमन भयो। अब यसलाई भाग गर्दै जाउँ त 2ले 2 4मा भाग गर्दा 2 दुना 4। अब एक्स के छ? 3 छ, यहाँ एक्स 3 छ, घट्यो रहेन, यति नै भयो। अब प्लस, अब यसमा 2ले 2 तिया 6 भाग गर्दा अब एक्स को क्युब छ, एक्स को 7 छ, त 7बाट 3 घटाइदिने त के भयो? एक्स को पावर 4। सक्यो कमन लिने तरिका। अब माइनस कमन लिँदा के हुँदो रहेछ त्यो पनि हेरौँ। माइनस 3x4 minus 6x7 छ। यसमा पनि अघिकै जस्तो सुरुमा माइनस हेर्नुभयो भने माइनस त कमन लिइदिनुपर्छ, पहिले नै माइनस कमन छ भने माइनस पहिले लिइदिनुपर्छ। अब रह्यो 3 र 6मा, 3 र 6मा हेरिदिउँ कतिले दुईटैमा भाग जान्छ, 3ले 3 एका 3, 3 दुनी 6, 3ले दुईटैमा भाग गयो त 3 पनि कमन भयो। अब एक्स अक्षर एक्स अक्षर, यहाँ एक्स को पावर यहाँ 7 यहाँ 4, त कम भयो 4, त्यसैले एक्स को पावर 4। एक्स को पावरमा एक्स अक्षर मिल्यो भने वा जुनसुकै अक्षर मिल्यो भने कुन कम पावर छ, पावरमा कुन कम छ त्यही हुन्छ कमन। मिल्यो भने, मिलेन भने त कमनै हुँदैन। ल अब हेरौँ, यति भयो कमन। अब भाग गरौँ त यसलाई भाग गर्दा 3ले, अब मैले के भनेको छु, माइनसले भाग गर्दा चिन्ह उल्टाइदिने, प्लसले केही गर्नु पर्दैन, माइनसले चिन्ह उल्टाइदिने।
माइनसले उल्टियो, यो चिन्ह उल्टिन्छ, अर्थात् यो चिन्ह प्लस भयो। त 3 1 3, एक्सको पावर 4 घट्यो, केही रहेन। त केही रहेन भने 1, 3 1 3। अब यो चिन्ह के भयो त? प्लस भयो, उल्टियो। त 3 6मा भाग गर्दा 3 दुनी 6, एक्सको पावर 4 घट्यो, त एक्सको पावर 3। यति भयो यसको एन्सर। माइनस कमन लिँदा चिन्ह भित्रको सबै उल्टाइदिनुपर्छ। फेरि हेरौँ, अब हेरौँ त यसमा पनि के छ? 8 र 12 छ। 8 12 भाग गरौँ, 2ले जान्छ, 2 चौको 8, 2 छक्का 12, अझै 2ले जान्छ। हेर्नु, 2ले 2 दुनी 4, 2 3 6, अब चाहिँ लाग्दैन। त यो के भयो? यसलाई छोडिदिने, यसलाई हामीले कमनमा लिनु हुँदैन। यो जति भाग लाग्छ त्यो मात्रै कमन हुन्छ, अर्थात् 2 गुणे 2 बराबर 4 कमन भयो, 4 कमन लिदियौँ। अब यसमा हेरौँ, एक्स अक्षर एक्स अक्षर मिल्यो, एक्स लिदियौँ। 4 र 7मा 4 कम छ, कमन लिदियौँ, भइगयो। अब यसले भाग गर, 4 दुनी 8, एक्स रहेन, यति नै भइगयो। माइनस 4 तिया 12, 3, एक्सको 7बाट 4 घट्यो, 7बाट 4 घट्यो, एक्सको पावर 3 सक्यो। अब अलिकति लङ दिउँ, 5x square minus 15x 4y 2, यहाँ y 4 गरिदिउँ, प्लस 20x 3y 6 गरिदिउँ। अब हेरौँ त यसमा धेरै अक्षरहरू आयो। त सबभन्दा पहिले 5 15 20मा हेरिदिउँ कुन छ कमन। 5 15 20 के छ? दुईटै सबैमा भाग केले जान्छ? 5ले जान्छ सबैमा, 5 1 5, 5 तिया 15, 5 चौको 20, सबैमा भाग जान मात्रै लिने। 5ले भाग गयो, 5 1 5, 5 तिया 15, 5 चौको 20। अब लाग्दैन, अब चाहिँ सबैमा कुनै चिजले भाग लाग्दैन। त यही भइगयो 5 अङ्कको भाग। अब अर्को एक्स अक्षरको, एक्स अक्षर यहाँ छ, यहाँ छ, सबैमा अक्षर मिल्यो, त एक्स पनि कमन भयो। सबै मध्येमा कुन कम छ? यहाँ 2 छ, यहाँ 4 छ, यहाँ 3 छ, त 2 कम छ सबैभन्दा, त 2 कमन भयो। अब वाइ अक्षरमा पनि हेरौँ, वाइ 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 मिल्यो, वाइमा पनि पावर कुनमा सबैभन्दा कम छ? यहाँ 4, यहाँ 2, यहाँ 6, त 2 कम भयो, त वाइको पावर 2, यति भयो कमन। अब कमन यसले सबैमा भाग गर्दै जाउँ। अब भाग गर्दा 5 1 त 1 लाग्यो। यहाँ एक्सको पावर 2 छ, एक्सको पावर 2 छ, घटेर केही पनि रहेन। एक्सको पावर वाइको पावर 4 छ, वाइको पावर 2 छ, त घटेर त दुईटा बाँकी रह्यो, त्यसैले वाइको पावर 2। अङ्कमा भाग लाग्यो 1, 1 लेख्नु परेन, यति नै भयो। अब यसमा हेरौँ, माइनस 5ले भाग गर्दा 5 तिया 15, एक्सको पावर 4 छ, एक्सको पावर 2 छ, घटाइदिउँ, एक्सको पावर 2 रह्यो। वाइको पावर 2 छ, वाइको पावर 2 छ, घटेर एउटा पनि रहेन, भयो प्लस। अब 5 चौको 20, अनि एक्सको पावर 3 छ, 2 घट्यो, एउटा एक्स। यहाँ एक्सको वाइको पावर 6, वाइको पावर 2 घटेर वाइको पावर 4 भयो। सबभन्दा त नियम के भन्यो? सबैभन्दा अङ्कमा पहिले सबैभन्दा पहिले सबैले भाग लाग्ने कुन हो, सबैमा कुन अङ्कले भाग लाग्छ त्यो अङ्क कमन। दोस्रोमा अक्षर मिल्यो भने कुन अक्षरको पावर कम छ त्यो कमन, र मिलेन भने त जस्ताको त्यस्तै, त्यसमा भाग हुँदैन। र माइनसले भाग गर्दा चिन्ह उल्टाइदिने, प्लसले भाग गर्दा जस्ताको त्यस्तै चिन्ह राख्ने। भागको अर्थ हुन्छ कमन। माइनस सुरुमा हुँदा माइनस त कमन लिनु पर्यो, प्लस हुँदा त प्लसै लिनु पर्यो। त प्लस हुँदा कुनै पनि चिन्ह नउल्टाउने, माइनस चिन्ह कमन लिँदा सबै चिन्ह उल्टाइदिने। त्यति यसमा याद राख्नुपर्ने कुरा छ। त नियम के बन्यो फेरि एकचोटि हेरौँ। एक नम्बरमा के गरिदिने त, सुरुमा माइनस छ भने माइनस कमन लिने, प्लस छ भने प्लस, प्लस छ भने प्लस कमन लिने, माइनस कमन लिँदा सबै ब्राकेटभित्रको चिन्ह उल्टाउने, प्लसले जस्ताको त्यस्तै राख्ने। मुख्य एउटा नियम भयो। दोस्रो नियम, अङ्कमा सबैमा कुन अङ्कले भाग लाग्छ त्यो कमन लिने। तेस्रो, अक्षर मिलेमा, अक्षर मिल्यो भने कम पावर वाला कमन लिने। त्यसपछि चौथो नम्बरमा कमन लिइसकेपछि भाग गर्दै जाने। ल, मैले यो मुख्य नियम लेखिदिएको छु। अब यो नियमलाई याद राख्यौँ भने सजिलो, अझै सजिलो हुन्छ। मैले यो नियम याद गरेर भनेको होइन, तपाईहरुले यादै गर्नुपर्छ भन्ने कुरा होइन, प्र्याक्टिसबाट पनि हुन्छ। र मुख्य चिज के हो त, बुझ्नु चाहिँ पर्छ। यो बुझ्नको लागि मैले यो लेखिदिएको हो नियम। ल, अब अगाडि बढौँ। फेरि एकचोटि अर्को उदाहरण हेरौँ। फेरि हेरौँ, -6x4 plus 8x3 minus 4x2 एकछिनको लागि मानौँ। त के हुन्छ हेरौँ, सुरुमा माइनस भएपछि माइनस त पहिले लिनु पर्यो। अब 6 8 4 मा, 6 8 4 मा सबैमा कुन अङ्कले भाग लाग्छ त? कुन अङ्कले भाग लाग्छ? 2ले भाग लाग्छ सबैमा। 2 3 6, 2 चौको 8, 2 दुना 4 लाग्यो 2ले। 2 3 6, 2 चौको 8, 2 दुना 4। यसमा त भाग लाग्छ, तर अब हुँदैन, सबैमा भाग लाग्ने हुनु पर्यो। त सबैमा भाग 2ले मात्रै लाग्छ, त 2ले। अब एक्स अक्षर एक्स अक्षर एक्स अक्षर मिल्यो, त एक्स अक्षर मिल्यो। पावर कुन कम छ? 4 3 2 मध्येमा 2 कम छ, त्यही भयो।
अब भाग गर्ने, भाग गर्दा चिन्ह उल्टाइदिने, सबैको चिन्ह उल्टाइदिने। यो चिन्ह उल्टिएर प्लस भयो, 2 3 6, अनि एक्सको पावर 4बाट 2 घट्यो 2 भयो। अब यो चिन्ह उल्टियो, 2 चौको 8, एक्सको पावर 3बाट 2 घट्यो एउटा एक्स। अब यो चिन्ह उल्टियो, 2 2 4, एक्सको पावर बढी छैन, यति हो। यसरी कमन लिन सकिन्छ। आज तपाईहरुलाई म कमन सिकाएको छु। अब यसपछि तपाईहरुलाई म सूत्रको बारेमा, किनभने एलसिएम र एचसीएफ को लागि, बीजगणितको एलसिएम र एचसीएफ को लागि तीनवटा चिजको एकदमै जरुरत पर्छ। यो कमनको, त्यसपछि सूत्रको र तेस्रो खण्डीकरणको, फ्याक्टराइजको, यो तीनवटाको जरुरत एकदमै जरुरत पर्छ। त्यसैले यो तीनवटा सिकाएर अनि त्यसपछि एलसिएम र एचसीएफ सिकाउँछु। त आज यति नै, भोलिको लागि तपाईहरु तयार रहनुहोला र फेरि भोलि अब सूत्रको तपाईहरुलाई सम्झाउँछु। हस्त, धन्यवाद।